मेरो माल मलाई दे। अह, म दिन्न। बिहानदेखि रक्सी खाएर खुट्टा टेक्न नसक्ने गरी हुनुभएको छ, त्यसमाथि यो खाने?
तेरो सानो काजीलाई अलिक सन्चो छैन रे, सायद अब त्यो रोग कहिले निको हुँदैन होला।
सायद निको हुँदैन होला।
मलाई किन जिस्काएको हो डाने भाटिया? चाहे म सन्कै साहबलाई भेट्न जाउँ, चाहे फुलमायालाई भेट्न जाउँ, तँलाई के को चासो है?
म गाउँमा नभए बेला फेरि यो गाउँ के घटना घट्यो?
त्यो तपाईँकी नातिनी छ नि चमेली, त्यो चमेली र तपाईँको ज्वाइँबिच झगडा परेछ नि।
पक्कै पनि यहाँ केही न केही गडबड छ। ल त काका, अब म लाग्छु।
यो हाम्रो गाउँ त पुरै ऋणमा छ रे।
मलाई तपाईँको यो कसमको विश्वास लाग्दैन।
विश्वास लाग्दैन भने हाम्रो बच्चाको कसम, म आज अन्तिम पटक खाँदैछु माल।
गोठालो गोठालो।
ए दाइ, कतिखेर आइपुग्नु भयो?
भर्खरै आएको। अनि आमा बा खै त?
बामा भित्रै हुनुहुन्छ।
छोरी?
हजुर।
कोसँग बोले कि?
दाइ आउनु भएको छ, दाइसँग बोलेको आमा।
ए, अनि यो किन बाहिर बसेको त? भित्र हिँड्न।
होइन आमा, आज मलाई अलिक तनाव भएको छ, म यहीँ बस्छु।
तनाव? के तनाव भयो फेरि?
दाइ उठ्नु त, खै गुन्डुमा बस्नु।
पर्दैन कि, कस्तो दुःख गरे
उठ न उठ बाबु।
ए भरत, कतिखेर आइपुग्यो?
भर्खरै आएको बुवा।
बाबु, तँलाई फेरि के तनाव भयो भन त? कि त्यो सानो गाईसँग झगडा गरिस्?
मलाई त्यस्तो तनाव त होइन, तर कुरा चाहिँ त्यही सानो काजीको हो।
ए ठुलो बा नमस्कार।
नमस्ते।
नमस्ते बाबु।
दाइ नमस्ते।
नमस्ते, बस्नु बुवा, बस्नु।
आऊ हेर्नुहोस्।
तपाईँहरू परिवारै बसेर के कुराको छलफल गर्दै हुनुहुन्थ्यो कुनी?
कुरा अलि दुःखको छ विकल्प।
कस्तो दुःखको कुरा दाइ?
कुरा सानो काजीको हो अनि यो गाउँको पनि।
दाइ कुरा बुझिएन नि, खास कुरा के हो?
विकल्प, पुरीबासँग अघि बाटोमा भेट भएको थियो। पुरीबा डाँडा गाउँ जानुभएको रहेछ। अनि त्यसपछि खास कुरा के हो त्यो त पत्ता लागेको छैन, तर हाम्रो गाउँमा केही अनिष्ट चाहिँ पक्कै हुँदैछ।
ओहो दाइ, यो त साह्रै दुःखको कुरा हो। अब हामीले यो कुरालाई कसरी समाधान गर्न सकिन्छ त?
खै विकल्प, मैले यो सब कुरा थाहा पाइसकेपछि त मेरो दिमागले काम गर्न छोडेको छ। मलाई त यो सब सपना हो जस्तो लागेको छ।
बाबु, सत्य कुरा के हो त्यो सानकाईसँगै सोध। फकाएर हुन्छ कि सम्झाएर हुन्छ कि जसरी हुन्छ तैँले त्यो सानकाईसँग कुरा चाहिँ बुझ। हाम्रो अनि यो सारा गोठालाहरूको हौसला र आशा भनेको तिमीहरू दुईजना मात्रै हो। त्यसैले तिमीहरू दुईजना मिलेर सल्लाह गरेर जे जसो गरेर भए पनि यो कुराको मूल जरासम्म पुग्ने कोसिस गर। भनाइ नै छ नि, जतिसुकै आपद विपद परे पनि हरेस खान हुन्न भनेर। अब जतिसुकै आपद परे पनि तिमीहरू दाजुभाइ पछि पर्न हुँदैन।
भरत दाइ, ठुली आमाले भन्नुभएको कुरा एकदम ठिक हो। मैले अघि बाबुकाजी काकालाई बाटोमा भेटेको थिएँ। बाबुकाजी काकाको कुरा र तपाईँको कुरा सुनेअनुसार त्यो सानो काजी निकै नै नसामा डुबेको रहेछ। अब हामीले जति सक्दो चाँडो त्यो सानो काजीलाई नसाबाट बाहिर उतार्नुपर्छ र सत्य तथ्य कुरा के हो हामीले ढिला नगरी पत्ता लगाउनै पर्छ।
विकल्प, त्यो सानो काजी बुझ्ने खाले मान्छे भएको भए आज यो स्थिति आउँथ्यो? तिमी आफै भन त।
सबैभन्दा पहिला तिमीहरू दुईजना मिलेर त्यो सानकाजीको घरमा नसा कसले ल्याउँछ त्यो पत्ता लगाएर त्यो बन्द गर। त्यसपछि त्यो सानकाजी आफसे आफ ठाउँमा आइहाल्छ।
छोरी जा, विकल्प पनि आएको छ, चिया बना लिएर आइज।
होइन ठुली आमा, चिया नखाम, म त भरत दाईलाई भेट्न आएको हो। भरत दाई, त्यो सानो काजीको घरमा के कस्तो घटनाहरू घट्छ र त्यो सानो काजीले के कस्तो चालहरू चल्छ तपाईँ राम्ररी बुझ्नुहोला र मलाई जानकारी गराउँदै गर्नुहोला है।
विकल्प, म चिया बनाउँछु, चिया खाऊ, अनि खाना पनि छिट्टै तयार गर्छु, खाना खाएर जाऊ न।
होइन मैना, म केही पनि खान्न, तिमी दुःख नगर।
खा न खा, मैले चिया बनाउँछु।
होइन, बाबुकाजी काकाले उतै पकाउँछु भन्नुभएको छ, म उतै खान्छु। तपाईँहरू सबैजना बस्नुहोस्, अहिले म जान्छु। भरत दाई, के कसो हुन्छ मलाई खबर गर्दै गर्नुहोला है।
हुन्छ विकल्प, केही भयो भने म तिमीलाई खबर गर्छु।
हस् त, ल लाग्यो है।
बाआमा, तपाईँहरू कुरा गर्दै गर्नु, म भान्सा तयार गर्दै गर्छु।
ल ल।
सानकाई साहब, सानकाई साहब, सानकाई साहब, म फुलमाया।
फुलमाया, फुलमाया छ, फुलमाया, फुलमाया,
सानकाई साहब के गर्नुभएको यस्तो?
फुलमाया, बस्न बस्न, म तँलाई केही पनि गर्दिनँ। फुलमाया बस। फुलमाया, तैँले मलाई माया गर्छस् नि होइन?
गर्छु सानकाई साहब, किन नगर्नु, हजुर त मेरो अन्नदाता।
त्यसो भए मैले भनेको मान्न।
के कुरा मान्नुपर्ने सानकाई साहब?
अलिकति नजिक आइज न, त्यस्तो नराम्रो नसोच। अहिले अरूले देख्छन् के सुन्छन्। मैले भनेको मान्न, मलाई अलिकति रक्सी ल्याइदिन।
अह, म त्यो कुरा ल्याउन सक्दिनँ सानकाई साहब। त्यही खाएर हजुरको यो हालत भएको छ, म त्यो चिज त फिटिकै ल्याउनेवाला छैन।
त्यसो नभन्न फुलमाया, मैले भनेको मान्न, म पनि तैँले भनेको सबै मान्छु। फुलमाया जा जा जा, अलिकति ल्याइदे।
अह हुँदैन, म ल्याउँदिनँ काजी साहब। अरू कुरा भएको भए मान्थेँ, तर यो कुरा त मान्नै मान्दिनँ।
त साँच्चीकै मान्दिनस्?
अह मान्दिनँ,
यो सानो काजीले भनेको कुरा त नमान्ने। त त्यसो भए यहाँबाट गइहाल, तेरो यो थुतुनो देखाएर यहाँ नबस।
म जाँदिनँ।
अझ जान्नस्? त्यसो भए तँलाई म मारिदिन्छु, मारिदिन्छु। तेरो काटी जसले मलाई खान दिँदैन त्यसलाई म मारिदिन्छु, मारिदिन्छु, सबलाई मारिदिन्छु।
सानो काजी साहब।
काकी के भयो, किन यसरी आत्तिनु भएको?
चमेली नानी, आज त सानो काजी साहबले मलाई झन्डै मार्नु भएन। सानो काजी साहब त पहिलाभन्दा झन् डर लाग्ने हुनुभएछ। अबदेखि त म सानो काजीको अगाडि नै जाँदिनँ, मलाई त साह्रै डर लाग्यो।
त्यसो भए काकी तपाईँ भित्र गइहाल्नुहोस्, अहिले सानो काजी साहब आउनु सक्नुहुन्छ, गइहाल्नुहोस्।
कहाँ गई त्यो? त्यसलाई म मारिदिन्छु। कहाँ गई
सानो काजी साहब कसलाई मारिदिन्छु भन्नुभएको?
त्यो फुलमाया? कहाँ गई फुलमाया? कहाँ गई? त्यसलाई म मारिदिन्छु।
फुलमाया काकीलाई मैले घर पठाइदिइसकेँ।
त्यसलाई भेट्यो भने म मारिदिन्छु। फुलमाया कहाँ गई?
मार्ने कुरा नगर्नुहोस्, आउनुहोस् यहाँ आएर बस्नुहोस्।
त्यो फुलमायालाई मारिदिन्छु।
खुरुक्कै यहाँ आएर बस्नुहोस् त, बस्नुहोस् भनेको।
माया कहाँ गइस्? ए केटा, टुके
हजुर सानो भाइ साहब।
टुके,
हजुर सानके साहब।
तिमीहरू यहाँ आओ।
हजुर सानो भाइ। हजुर सानके साहब।
टुके, माल बना,
हस् सानके साहब।
टेके पर्दैन मालसाल बनाउनको लागि, तिमीहरू गएर सुत।
माल बना।
मैले भनेको सुनेनौ? गएर सुत भनेको। सानो काजी साहब तपाईँले खानुभएको कसम बिर्सिनु भयो?
तैँले सबैजनालाई घर पठाइस् होइन? कि मलाई बोतल दे, कि मलाई माल दे, अनि मात्र तेरो कसमहरू सम्झिन्छु।
सानो काजी साहब हिँड्नु सुत्नलाई।
म सुत्दिनँ, म सुत्दिनँ। कि मलाई बोतल दे, कि मलाई माल दे। मलाई रक्सी मात्रै भए पनि दे। मलाई गाह्रो भइसक्यो चमेली, मलाई गाह्रो भइसक्यो। अलिकति एक गुडको भए पनि रक्सी दे,
अह दिन्न, त्यो तपाईँको लागि बिख हो, म तपाईँलाई बिख खान दिन्न।
अलिकति एक गुडको भए पनि दिएन, मलाई गाह्रो भयो।
अह दिन्न।
ए दिन्नस्?
अह
दिन्नस् भने ठिकै छ, म जान्छु।
होइन, के खोज्नु भएको? खुरुक्क यहाँ बस्नुहोस् त तपाईँ, खुरुक्क बस्नु भनेको।
मलाई छोडिदे, मलाई छोडिदे, म बस्दिनँ, मलाई छोडिदे। कि मलाई रक्सी दे, कि मलाई माल दे, माल दे मलाई।
सानो काजी साहब रात धेरै छिप्पिसक्यो, गएर खुरुक्क सुत्नुहोस्।
चमेली, म सुत्दिनँ, पहिला मलाई खाना दे, मलाई खाना दे एकचोटि, अनि मात्रै म सुत्छु, नत्र म पागल हुन्छु। मलाई खाना दे।
तपाईँले मलाई एकचोटि खान्छु अनि खाँदिनँ भनेर हाम्रो बच्चाको कसम खानुभएको होइन? मैले तपाईँलाई एकचोटि दिइसकेँ, अब दिन्न। खान्छु भनेर सोच्दा पनि नसोच्नुहोस्।
चमेली, अरूले नबुझे पनि तैँले त मलाई बुझ्न, अरूले त बुझ्दैनन् बुझ्नन्, तैँले त मलाई बुझ। चमेली, मलाई दिएन, मलाई दिएन, नत्र भए म त पागल हुन्छु। चमेली, म अहिले लास्टै तनावमा छु, प्लिज मलाई बुझ्न चमेली, मलाई बुझ, म लास्टै तनावमा छु चमेली, म लास्टै तनावमा छु।
सानोका साहब, सानोका साहब, उठ्नु, म हजुरलाई उता लगेर सुताइदिन्छु। उठ्नु भने। सानोका साहब उठ्नु न, उठ्नु के?
त्यसो नगर्नु साथी, त्यसो नगर्नु साथी, मलाई केही समय थप्दे साथी, मलाई माफ गर्दे यार, केही समय केही भएको थिएन मलाई। म जसरी भए पनि तिर्छु साथी, म जसरी भए पनि तिर्छु, म तेरो ऋण जसरी भए पनि तिर्छु।
सानोका साहब, सानोका साहब, सानोका साहब,
चमेली, मलाई बचा, तैँले मलाई बचा, मलाई साह्रो गाह्रो भइसक्यो। म गोठालो बन्न चाहन्न, म काजी हुँ, काजी, मलाई बचा।
सानोका साहब, के कुरा गर्नुभएको? हजुर काजी नै हो, हजुरले नराम्रो सपना देखेको हुनुपर्छ।
मैले सपना देखेको होइन, मैले सपना देखेको होइन साथी, मलाई केही समय थपिदे, म तेरो ऋण तिर्छु।
सानोका साहब, सानोका साहब।
चमेली, चमेली,
हजुर भरत दाइ,
के भयो तिमीलाई?
केही पनि भएको छैन।
केही नभएको भए तिमी किन निराश बस्छौ? हँ? सानका साहबले केही भन्नुभयो कि?
नराम्रो व्यवहार गर्नुभयो? भन न,
केही पनि गर्नुभएको छैन, केही पनि भन्नुभएको छैन। उहाँ त पागल जस्तै हुनुभएको छ, खुट्टा टेक्ने अवस्थामा पनि हुनुहुन्न।
के भन्दैछौ?
हो, म ठिक भन्दैछु। हिजो राति सानो काजी साहबले मलाई धेरै नै दुःख दिनुभयो दाइ। सानो काजी साहबले रक्सी ल्याइदे कि त मलाई गाँजा ल्याइदे भनेर धेरै नै दुःख दिनुभयो। न त आफू सुत्नुभयो न त मलाई नै सुत्न दिनुभयो।
ए, कुरा त्यस्तो पो? अनि सानो काजी साहब खै त अहिले?
बिहानी पक्क सुत्न जानुभएको थियो, अहिले सुतिरहनु भएको होला।
ए, अनि तिमीले सानो काजी साहबलाई केही खाना त दिएकै छैनौ नि?
अह, दिएकी छैन दाइ।
भरत, त आइपुगिस्?
आयो सानो काजी साहब।
भरत, मलाई बचा र यो गाउँलाई पनि बचा। मलाई पूर्ण विश्वास छ तैँले यो गाउँ र मलाई बचाउन सक्छस् भन्ने, किनकि त मेरो अङ्ग रक्षक होस्। मलाई र यो गाउँलाई बचाउने तेरो कर्तव्य पनि हो।
ठिक भन्नु काजी साहब, म रक्षक हो र मेरो कर्तव्य पनि हो। कुरा के हो सानो काजी साहब, भन्नुहोस् न।
कुरा के हो भन्नुभन्दा पनि मलाई माल दे भरत, कि मलाई रक्सी दे कि मलाई माल दे, होइन भने म मर्छु।
अह, मैले भनिसकेँ सानो काजी साहब, मैले कुनै पनि हालतमा तपाईँलाई माल दिन्न। हामी सारा गोठालाहरूलाई यो गाउँको चिन्ताले न राम्रोसँग निदाउन सकेका छौँ न बस्न सकेका छौँ। सबैको होस उडेको छ। तर तपाईँ भने यो गाउँको सानो काजी साहब भएर तपाईँलाई कुनै वास्ता छैन गाउँको, खालि वास्ता छ त तपाईँलाई मालको छ।
भरत हे, यसरी भाषण नदे मलाई, कि मलाई माल दे कि मलाई रक्सी दे।
मैले भनिसकेँ सानो काजी साहब, कुनै पनि हालतमा तपाईँलाई माल दिन्न। बरु अहिले तपाईँलाई आरामको खाँचो छ, गएर आराम गर्नुहोस्।
मलाई के को खाँचो छ भन्ने कुरा त तँलाई भन्दा मलाई थाहा छ भरत, मलाई थाहा छ।
सानो काजी साहब, यसरी जिद्दी नगर्नुहोस्, तपाईँसँग धेरै कुरा गर्नु छ। हिँड्नुहोस्, बरु बसेर आरामसँग कुरा गरौँ।
मलाई अरू कुरो गर्नुभन्दा पनि तल तल मेटाउनु छ, तल तल।
तल तलले पल पल मार्छ सानो काजी साहब। चमेली, भित्र गएर आराम। सानो काजी साहब हिँड्नुहोस्, हिँड्नुहोस् न, हिँड्नुहोस्, आउनुहोस् सानो काजी साहब।
म जान्न, ए मलाई छोड।
सानो काजी साहब, अब भन्नुहोस्, खास कुरा के हो जुन कुराले सानो काजी साहब जस्तो मान्छेलाई तनाव दियो?
भरत हे, तैँले मलाई यसरी प्रश्नमाथि प्रश्न सोधेर दिमाग खराब नगर। तैँले जति प्रश्न सोधे पनि म प्रश्नको उत्तर दिनेवाला छैन। मलाई खुरुक्क माल दे।
माल माल माल, तपाईँ कति खानुहुन्छ माल? हँ? आज मालको कारणले तपाईँको यस्तो हालत भएको छ। आज तपाईँले माल नखानु भएको भए मालको लागि तडपिनु पर्थ्यो आज।
ए भरत हे, तँ सीमाभन्दा माथि पुग्न खोज्दैछस् है।
म आफ्नो स्तरबाट माथि जान खोजेको होइन सानो काजी साहब, बरु तपाईँ काजी खानदानबाट तल झर्दै हुनुहुन्छ र यस्तै गर्दै जानु भने एक दिन तपाईँ गोठालाको हैसियतभन्दा तपाईँको स्तर तल्लो हुनेछ, बुझ्नुभयो?
तैँले मलाई स्तर सिकाउने? तँ गोठालो भएर गोठालोको ठाउँमा बस, आफ्नो हैसियत नबिर्सी। मैले के सहयोग मागेको थिएँ, तँ आफूले आफूलाई ठुलो सम्झिस्।
म आफूलाई ठुलो सम्झेको छैन सानो काजी साहब, र ठुलो हुने चाहना पनि छैन। मलाई त यी गोठाला गोठाल्नेहरूलाई यही गाउँमा बसाल्नु छ र यही गाउँमा बसाल्ने वातावरण बनाउनु छ मलाई।
वातावरण बनाउनलाई तँ के प्रकृति होस्?
म प्रकृति त होइन, तर तपाईँले यसरी नशा गर्नुभएको छ नि, यो चाहिँ विकृति हो। म तपाईँलाई यो विकृतिबाट जसरी पनि रोक्नु छ र तपाईँले यो कुलतबाट निकाल्नु पनि छ।
भरते, तैँले मलाई कुलतबाट निकाल्ने होइन, मैले भनेको कुरा यसै गरी मानिनस् भने तँलाई चाहिँ म यो गाउँबाट निकालिदिन्छु। तँ मेरो लागि जरुरत छैनस्, फुर्कन गइहाल।
ठिक छ सानो काजी साहब, म यहाँबाट त जान्छु, तर जानुभन्दा पहिला सत्य तथ्य के हो नबुझिकन जाँदैन। भन्नुहोस् सानो काजी साहब।
भन्दिन, के गर्छस्? यदि मैले सबै कुरा तँलाई भने भने तैँले मलाई हेप्छस् र सारा गोठाला गोठाल्नीहरूले मलाई फुटेको कौडीलाई जति पनि गन्दैनन्।
फुटिया कौडी गन्न नसक्ने तपाईँले त्यस्तो गलत काम के गर्नुभयो सानो काजी साहब?
गलत गरे पनि सही गरे पनि त्यो मेरो इच्छाको कुरा हो, तेरो सरोकारको कुरा होइन त्यो। धेरै मसँग कुरा नगरिकन मैले भनेको कुरा चाहिँ पुरा गर। खोइ मलाई माल्दै।
जबसम्म तपाईँले मैले भनेको प्रश्नको जवाब दिनुहुन्न नि, तबसम्म मैले माल दिन्न। तपाईँ जिद्दी हुनुहुन्छ भने म पनि घमण्डी छु।
भरते, भरते, तँ आज मेरो हातबाट मरिस्। ए छोड, ए छोड।
सानो काजी साहब, छोड्नुहोस्। सानो काजी साहब, यदि मैले चाहेँ भने नि यो बन्दुकले तपाईँतिर तेर्साउन सक्छु, तर म त्यसो गर्दिनँ। अहिले तपाईँलाई आरामको खाँचो छ, भित्र गएर आराम गर्नुहोस्, जानुहोस्।
बाबु काजी काका।
त्यो खुरु खुरु काममा नगएर के गर्न यहाँ आएको?
ए अब त म हजुरको घरमा आउँदा पनि के गर्न आएको भन्दै प्रश्न सोध्नु थाल्नुभयो है।
अब अरू भ्याएपछि त यति भन्न पाउनु पर्यो नि।
ओहो, म त मेरो काकाको घर आए जस्तो लाग्थ्यो, अरुवाजीको घर पो आएको रहेछु। मेरो काका घरमा भएको भए त बाबु विकल्प तँलाई कस्तो छ, सन्चो बिसन्चो आरामै छस् नि भनेर सोध्नुहुन्थ्यो।
अब उता तैँले भन्न खोजेको के हो?
मैले केही पनि भन्न खोजेको होइन अरुवाजी।
का तैँले मलाई हेपेको?
हेपेको भए अरुवाजी भनेर सम्मान गर्थे र।
तैँले मलाई समान समान गर्नु पर्दैन, खुरुको खेतबारीमा काम गर्न जाने भनिदिएको छ।
यो गाउँ अनि यो गाउँको जग्गा जमिन बचेको भए पो गएर काम गर्नु।
का के भन्दैछ त?
ए अरुवाजीलाई केही पो थाहा छैन गाउँमा के भइरहेछ, गाउँको अवस्था के छ, हजुरलाई थाहै छैन।
मलाई त यो गाउँको के चासो पनि आएको, मलाई त्यो सानका हिसाबले अरुवा बनाइदिइसकेको छ। म त अझै सानका हिसाबको मन जित्ने हो, फुलमायासँग बिहे गर्ने हो, घरजम गरेर बस्ने हो।
हेर्नुहोस्, तपाईँले सानो काजीको विश्वास गर्नु र फुलमाया काकीसँग बिहे गर्ने आश गर्नु भनेको एउटा नमिठो सपना मात्र हो।
तैँले अघिदेखि कुरा घुमाइरहेको छ है, तैँले भन्न खोजेको कुरा के हो भन त सिधा सिधा।
काका, सानो काजी साहबले डाँडा गाउँको काजी साहबसँग ऋण लिएर ऋण तिर्न नसकेकोले यो गाउँ त पुरै बेचिन लागिसकेको रहेछ। अब यो गाउँ बचाउनको लागि सानो काजी साहबले करोडौँ तिर्नुपर्छ रे।
अरू
अरू मात्रै नभन्, अरू हजुर भन्, फेरि रिसाउलान्।
किन निराश भएर बसेको? फुलमाया धोका दियो क्या
ओ भाटीहरू, यो आफूलाई गाउँको माया लागेको बेला फुलमाया कुरा नगर।
ए भनेपछि फुलमायाको माया लाग्न छोड्यो क्या हो?
ओ भाटीहरू, तिमीहरू फुलमायाको कुरा गर्न छोड्दे, बरु यो मेरो घरमा किन आएको त्यो भन्।
अरू अजी हामी त के काम गर्ने हो भनेर सोध्न आएको होइन दोर्जे?
हो नि दाने। अब हामी आफू खुसी गएर काम गरौँला, तैँले फेरि सानो काजीलाई बढाइ चुडाइ गरेर कुरा लगाइस् भनेदेखि त हामीलाई सानो काजी साहबले गाउँबाटै निकालिदिन्छ।
सानो काजीले यो गाउँबाट हामीलाई निकाल्ने होइन, अब सानो काजी नै यो गाउँबाट निक्लिने दिन आउँदैछ।
अब विकल्प, तैँले अहिले भर्खरै के बोलेको?
तपाईँहरूलाई यो कुरा सुन्दा अचम्म लाग्यो होला होइन? मैले पनि सुरुमा यो कुरा सुन्दा धेरै अचम्म लागेको थियो।
कुरा के हो स्पष्ट भन् न।
कुरा के हो भने अब यो हाम्रो गाउँ हाम्रो रहेन। लगभग लगभग सानो काजीले यो पुरै गाउँ डाँडा गाउँको काजीलाई बेचिसकेको रहेछ।
ल बर्बाद, अब यो गाउँै नरहेपछि हामी कहाँ जानु?
अब हामी के गर्ने, हाम्रो बिजली हुने भयो अब।
ओ साथीहरू, तिमीहरू अहिले यसरी आत्तिन हाल।
किन तिमीहरू चाहिँ आँटेको छैन?
किन आत्तिनु त? जबसम्म यो हाम्रो गाउँमा विकल्प बाउचा र भरत बाउचा छ, हाम्रो गाउँलाई जसरी पनि बचाउँछ। विकल्प छोरा, बिन्ती छ, तिमीहरू दुईजना भएर यो हाम्रो गाउँलाई जसरी पनि बचाइदियो। बरु म फुलमायासँगको बिहेको कुरा गर्दिनँ, तर यो गाउँलाई बचाऊ विकल्प। विकल्प छोरा, अब यो हाम्रो गाउँ नै नरह्यो भने त हामी बिचलीमा पर्छ। त्यसैले तँ र भरत बाउचा मिलेर सल्लाह गर, जति सक्दो छिटो यो गाउँलाई बचाउने प्रयास गर। बिन्ती छ विकल्प छोरा।
हो विकल्प, यो गाउँ जसरी भए पनि जब।
हो विकल्प, यो गाउँ जसरी हो भने बजोरै पर्छ।
हजुरहरू चिन्ता नगर्नुहोस्। हजुरहरूलाई यो गाउँको जति चिन्ता छ, मलाई पनि यो गाउँको त्यति नै चिन्ता छ। यो गाउँ रहेन भन्ने कुराले मलाई रातभरि निन्द्रा लागेको छैन। यो अनिदो ज्यानले अब यो गाउँ बचाउने निदो गर्यो। म विकल्प हुँ र अब यो गाउँ बचाउने म केही न केही विकल्प अवश्य गर्नेछु।
बा, आमा, होइन तपाईँहरू आज काम गर्न जानुहुन्न?
खै छोरी, काममा पनि के जानु, भरतले भने सुन्दा त काम गर्ने जाँगरै छैन।
अब जाँगर नभएर कहाँ हो त आमा? तपाईँहरू उता काम गर्न जानु भएन भने सानो काजीले मार्लान् नि त फेरि।
मार्न त्यसै कहाँ पाइन्छ र? यो सब सानकाजीको खेलचालले गर्दा भएको हो। तैँले पनि त सुनिस् नि दाइले भनेको कुरा। जबदेखि भरत आएर यो गाउँ बेचिसकेको भन्ने कुरा सुनायो, त्यसपछि म रातभरि सुत्न सकेको छु।
अब त यति तनाव छ, त्यो सानो काजीलाई झन् कति तनाव होला।
के को तनाव हुनु त्यो सानकाजीलाई? तनाव हुने भए यति विधि ऋण दिन्थे, उसलाई त हाइसन्चै भयो होला।
हामी दुखीको त कर्मै खोटो, दुःखै दुःखले बित्ने भयो जिन्दगी।
बामा पिर नगर्नु, केही न केही विकल्प त होला नि।
अहिले विकल्प भनेकोले मलाई विकल्पको याद आयो। यो गाउँ बचाउनलाई त विकल्प र भरतले मात्रै सक्छन्। यदि उनीहरूले यथार्थ कुरा के हो सानो काजीसँग बुझेर अगाडि बढ्यो भने हाम्रो खुसी पनि फर्किन्थ्यो कि।
तैँले ठिक भनिस् बुढी, यो गाउँ बचाउन भरत र विकल्पले मात्रै सक्छ। यो गाउँ त भरत र विकल्पले बचाउला, तर हाम्रो ज्यान बचाउन त काम गर्नु पर्यो नि। ल हिँड्जाउँ। यसरी बस्नुभन्दा काम गर्न गयो भने मन भुल्छ, अनि कोदालो र माटोको मिलन गराइदियो भने अन्नबालीको फुल फुल्छ, फुल फुले पो फल लाग्छ।
ए भनेपछि अब फल लगाउनलाई हामीले बल लगाउन जानै पर्यो होइन त बुढा?
परे परे बुढी, कुराको नालीबेली केलाएर बस्नुभन्दा बरु अन्नबाली लगाउन जाउँ।
आफू यसो ठिक पारेछ है, त्यो ठेकीमा अलिकति गोरस छ, यसो पानी हालेर म त्यस
हुन्छ आमा, हुन्छ हुन्छ, पिर नगर्नु है धेरै।
कहाँ पिर गर्छौँ त, खेतामा त काम पो गर्छौँ त। तँ चाहिँ बरु राम्रोसँग बसेस् ल।
हुन्छ।
ओहो नमस्कार पसले दाइ।
नमस्कार,
अनि हजुरको यात्रा कहाँसम्मको हो?
म सानकाजीको घरसम्म जाउँ भनेर लागेको।
के कति कामले हिँड्नु भएको थियो कुन्नी?
काम भन्दा पनि खबर पुर्याउन हिँडेको विकल्प।
कस्तो खबर?
फोन गरेर डाँडा गाउँको काजीले सानकाजीलाई बोलाइदिनु भन्नुभएको थियो। मैले धेरै खबर पठाएँ, सानकाजी आउनु भएन, त्यसैले खबर गर्न आफै हिँडेको।
ए म पनि सानो काजी साहबलाई भेट्नु जानुपर्ने काम थियो, हजुर पनि खबर लिएर जानु हुँदै रहेछ। हजुरको खबर म पुर्याइदिन्छु नि त। अब हजुरको पसल बन्द होला, जानुहोस्, ग्राहक फेरि भड्केलान्।
त्यसो भए डाँडा गाउँको काजीहरू एक हप्ताभित्र यही गाउँमा आउँछन् रे भनेर भनिदेऊ है,
डाँडा गाउँको काजीहरू यो गाउँमा आउनुहुँदैछ रे? ठिक छ नि त, म भनिदिन्छु।
नबिर्सिकन भनिदेऊ है।
ए हस् पसले दाइ, तपाईँ ढुक्क हुनुहोस् न। हस् त, अहिले तपाईँ जानुहोस्।
हस्।
चमेली, ए चमेली, यहाँ आइज। चमेली, तैँले मलाई माया गर्छस् होइन त? बोल्न, किन बोल्दिनस्? तैँले मलाई माया गर्छस् होइन?
गर्छु सानो काजी साहब।
हो, तैँले मलाई माया गर्छस् भने कि मलाई रक्सी ल्याइदे कि मलाई माल ल्याइदे।
सानो काजी साहब, फेरि तपाईँ यही कुरा गर्सिन्छ?
मलाई यही कुराको आवश्यक छ त, यो कुरा नगरे के कुरा गरौँ?
म हजुरलाई केही ल्याउन सक्दिनँ। भरत दाइ यहीँ हुनुहुन्छ, अहिले थाहा पाउनु भयो भने हजुरलाई गाली गर्नुहुन्छ।
बरु म गाली सहन सक्छु, यसरी तडपेर बस्न सक्दिनँ। साँच्ची चमेली, भरत त तेरो दाइ हो क्यारे नि? जा त, हजुरको ज्वाइँ साहबलाई साह्रै गाह्रो भयो रे, अलिकति भए पनि माल दिनु रे भन् त, जा जा त जा।
म भन्न सक्दिनँ, हजुर आफै भन्छु।
ए म आफै भन्नुपर्ने? ठिक छ। भरते, मलाई माल दिएन मेरो रक्षा।
सरकारी साहब, तपाईँलाई जति भने पनि लाग्दैन होइन? कतिचोटि भन्नु तपाईँलाई?
मलाई भनेर लाग्दैन भरत, खाएपछि मात्रै लाग्छ। खुरुक्क मलाई माल भए पनि रक्सी भए पनि दे। यदि मैले माल रक्सी खान पाइनँ भने पागल हुन्छु। म पागल भएँ भने तिमीहरूलाई नै गाह्रो होला नि फेरि।
सरकारी साहब, म तपाईँलाई कुनै पनि हालतमा पागल हुन दिन्न।
म तपाईँको रक्षक हो र सधैँभरि रक्षक बन्छु। यथार्थ कुरा के हो भन्नुहोस् न सानो भाइ साहब।
म तँलाई कतिचोटि भनौँ भरत, पहिला मलाई खाना दे अनि मात्रै भन्छु भनेर। त मेरो रक्षक भएर पनि मैले भनेको कुरा किन मान्दैनस् भरत? मैले भनेको कुरा मान्न।
सानो काजी साहब दर्शन।
विकल्प, मलाई यो दर्शन सर्शन केही चाहिएको छैन। मलाई त बस कि रक्सी कि माल चाहिएको छ। विकल्प जान, मलाई माल ल्याइदे।
म त खान्न सानो काजी साहब, अनि ल्याउने ठाउँ पनि थाहा छैन, कसरी ल्याउँ?
तैँले ल्याउने ठाउँ देखेको छैनस् भने ल्याउने ठाउँ पनि देखाइदिन्छु। त त मेरो खास मान्छे धनैको छोरा होस् विकल्प। जा, त्यति काम गर त बाबु, त्यति काम गर त मेरो लागि।
सानो काजी साहब माफ गर्नुहोला, मैले तपाईँले भनेको कुरा मान्न सक्दिनँ। जानी जानी हजुरको शरीरलाई घातक हुने कुरा म कसरी ल्याउँ? नसा सेवन गर्नु भनेको आफ्नै शरीरलाई घातक पार्नु हो, यो राम्रो होइन सानो काजी साहब।
त चिचिलाले पनि भरथेको भाषा बोल्न थालिस् होइन? त त मेरो पक्षमा होलास् भन्ठानेको भरथेकै पक्ष लिन थालिस्।
म भरत दाईको पक्षमा लागेको होइन, तपाईँलाई चाहिँ त्यस्तो लागेको हो। र हामीले हाम्रो लागि भनेको होइन, तपाईँकै राम्रोको लागि भनेको हो।
त चिचिल्लोले मलाई अर्ती दिन आएको।
अर्ती दिन होइन, म हजुरलाई खबर सुनाउन आएको सानो काजी साहब।
कस्तो खबर?
डाँडा गाउँको काजी साहबले हजुरसँग बोल्नको लागि फोन गर्नुभएको रहेछ र पसले दाईले हजुरलाई खबर पनि पठाउनु भएको रहेछ, तर तपाईँ जानुभएको रहेनछ। म बाटोमा आउँदै थिएँ, पसले दाईसँग भेट भएको थियो र पसले दाईले सानो काजी साहबलाई यही खबर पुर्याउन जान लागेको भन्नुहुँदै थियो। म त्यहीँ जाँदैछु, खबर म पुर्याइदिउँला नि त भनेर आएको। सानो काजी साहब, डाँडा गाउँको काजी साहबहरू हप्ता दिनभित्रमा यहीँ आउनुहुँदैछ।
नमस्ते, म कलाकार शीतल केसी। भर्खरै तपाईँहरूले गोठालो सिरियल हेर्नुभयो, कस्तो लाग्यो तपाईँहरूलाई? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। तपाईँहरूको राय सल्लाह अनुसार हामी अगाडि बढ्दै जानेछौँ। Thank you.
भोको पेटमा एक गाँस, आङमा एक सरो टालो। भोको पेटमा एक गाँस, आङमा एक सरो टालो। माया प्रेमको जालो। गोठालो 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 गोठालो।